दाइ नमस्ते, सुन्नु न, केही कुराहरू बुझ्नुपर्ने थियो कि, अनि भित्र जानुपर्छ कि यतै तपाईँहरूलाई नै केही कुरा। यो चाहिँ हाम्रो बुढीगङ्गाको चाहिँ थाई प्रहरी चौकी नै होला होइन। अनि अब हाम्रो गाउँमा नि छ एउटा वार्डमा चाहिँ होइन, तर म चाहिँ पहिला यहाँ बुझ्छु एकचोटि चाहिँ होइन। दाइ नमस्ते, सुन्नु न, केही कुराहरू बुझ्नुपर्ने थियो कि। मैले चाहिँ नेता चोकमा चाहिँ एउटा आफन्तै अब चिनजानको मान्छेलाई चाहिँ मैले आफ्नो हेलमेट दिएको थिएँ कि।
हजुर, अनि तपाईँको खास समस्या चाहिँ के हो?
त्यो मेरो चाहिँ अब सर अब लास्ट मेरो केही पनि छैन न, हेलमेट चाहिँ के गरी पाए हुन्थ्यो। त्यो मान्छे फोन गर्दा नि फोन काटिदिन्छ, अनि उसको अब काकीहरूकोमा जाँदाखेरि हाम्रो मामलामा किन बोल्छस् भनेर उल्टै थर्काउँछ अरे होइन।
हजुर,
आजै बुझेर आएको म गाउँबाट, धर्राबाट। अनि अहिले उसको
तपाईँले आफ्नो मान्छेलाई हेलमेट दिनुभयो, त्यो हेलमेट दिन छैन पुलिस कहाँमा जाने, त्यो अब हामीले केही गर्नु मिल्दैन।
हजुर हजुर अँ त्यही हो, अब उसलाई चाहिँ के कन्ट्याक्टमा
त्यहाँ नजिकको चौकीमा गएर भन्ने, अब मैले यसरी हेलमेट त्यो दिएन भन्ने, अब हेलमेट उठाउने त्यो त तपाईँको हामीले चाहिँ त्यो मिल्दैन क्या। अब तपाईँको गाडी लगेको थियो, गाडी दिएन भने त्यो अब हामीले
ए त्यो पनि त्यही त त्यो यो भनेको अब सानोतिनो कुरा हो, तर
तपाईँले अब हेलमेट दिनुभयो साथीलाई, हेलमेट दिएन त अब त्यहाँ गएर नजिकमा चौकीमा गएर यसो भन्नु न, अब फोन गर्ने।
ए अलिक त्यो त होइन। हुन त अब नेमुवा पनि अब बुढीगङ्गाकै उसमा पर्छ भनेर चाहिँ खासमा यहाँ आएको थिएँ। छ हुन चाहिँ कोइलपुरमा पनि छ, त्यहाँ गएर बुझ्छु अब के भन्दो रहेछ।
कहाँ हजुर घर?
मेरो बुढीगङ्गा 7 हो सर, धरहरा।
बुढी भनेपछि उता सिसनी बढेरतिर।
हजुर सिसबनीबाट सही छ नि।
होइन, अब हेलमेट दिनुभयो, हेलमेट लिन
अब तपाईँको कुन तरिकाले हेलमेट दिनुभएको साथीलाई त्यही अनुसारले हुन्छ नि।
होइन, मैले जति कल गरे पनि चाहिँ फोनै उठाउँदैन के, फोन उठाए पनि फोनै काटिदिन्छ, अनि कन्ट्याक्टमै आउँदैन क्या, नजिकै पर्दैन। उसको दोकानमा गएर आएको अहिले दोकानमा आइज भन्दा नि सुन्दैन के। यो सानोतिनो कुराको लागि होइन, अब 5000 त्यत्रो खर्चमा मैले किनेको, अब हेर्दाखेरि सानै रकम हो, तर आफ्नो सामानको माया हुन्छ कि सर भनेर।
माया हुन्छ।
महत्त्व हुन्छ।
त्यही त अब खै के गर्नु नगर्नु भयो क्या मलाई चाहिँ।
तपाईँ साथी दिनुहुन्छ त्यहाँ नजिकमा गएर भन्नु नि, अब घर पनि थाहा होला त दिनुभयो होला हेलमेट, नदेखेर दिनुभयो।
म घर पुगेर आएको क्या सर, उसको घरै पुगेर आएको। उसको मम्मी कि आन्टी खोइ को हुनुहुन्थ्यो, यहाँ छैन भन्छ। अब उनीहरूले पनि ढाँटेको खै के भएको, म त खै केही भएन क्या। सोसियलतिर चाहिँ युज गर्नै पर्ने स्थिति आएको छ, तर अब किन पहिला खोजी नीति गरौँ भनेर नै छेउमै आउँदैन क्या। त्यो मान्छे छेउमा परेको भए पनि ल के हो कुरा भनेर बुझ्न सकिन्छ क्या।
हजुर,
दिमाग खराब भयो सर। हुन्छ सर, ल हुन्छ, अब बुझ्न पाइयो।
ल हस् हस् हुन्छ, ठिक छ।
अब
होइन, हेलमेटको लागि चाहिँ हामीले अब केही गर्नु सक्दैन।
त्यही त, यो भनेको सानोतिनो कुरा होइन, मैले अरूलाई पनि बुझेँ कि, तर यो भनेको अब यो त हुँदै नहुने कुरा।